सहित सत्यको खोजी, गलत पात्र र प्रवृत्तिको उत्खनन र समुन्नत समाज निर्माणको सत प्रयास, यो हो पावर न्यूज। दर्शकहरू, रेलदेखि तेलसम्ममा सहयोग अपेक्षा लिएर प्रधानमन्त्रीका रूपमा दोस्रो पटक चीन पुगेका केपी शर्मा ओलीले अर्को सकारात्मक सञ्चार गराएका छन्। चिनिया राष्ट्रपति सी जिनपिङले चिनिया रेल नेपालसम्म जोडिने र त्यसबाट भारतले पनि लाभ लिन सक्ने आश्वासन दिएको दोस्रो दिन नै प्रधानमन्त्री ओलीले रेल सपना साकार उन्मुख बनाएका छन्। प्रधानमन्त्री ओली र चीनका राष्ट्रपति सी बीच बुधबार बेजिङमा भएको वार्ताले द्विपक्षीय समझदारीका निम्ति दूरगामी आधार खडा गरेको थियो, जसलाई बिहिबार दस्तावेजीकरण गरिँदा खास गरी सार्वजनिक चर्चामा मात्र सीमित रहँदै आएको चिनिया रेललाई नेपालसम्म पुर्याउने परिकल्पनाले कार्यरूप पाउने भएको छ। प्रधानमन्त्री ओली र चिनिया समकक्षी ली खछ्याङले वार्तापछि बिहिबार भएको 10 बुँदे सम्झौता र 4वटा समझदारी पत्रको सबैभन्दा महत्त्वपूर्ण विषय हो इलेक्ट्रिक कार्गो रेल नेपाल ल्याउने सन्दर्भ। रेलमार्ग कसरी बनाउने भन्ने मोडालिटी भने तय भइसकेको छैन। सुरुमा अनुदानमा बनाइदिन चीनलाई अनुरोध गरे पनि रेल मार्गमा आफ्नो अंशियारी स्थापित गर्न ऋण लिएर भए पनि थोर बहुत लगानी गर्नुपर्ने सोचाइ नेपाली पक्षले बेजिङमा व्यक्त गरेको छ। नेपाल र चीन बीच भएका सम्झौता र सहमतिका अन्य बुँदामा पनि पूर्वाधार विकासलाई नै जोड दिएको छ।
प्रधानमन्त्री केपी शर्मा ओली यतिबेला चीन भ्रमणमा छन्। दोस्रो पटक प्रधानमन्त्री भएपछि पहिलो पटक चीन गएका प्रधानमन्त्री ओलीको यो भ्रमणलाई निकै चासो र महत्त्वका साथ हेरिएको छ। नेपालमा 2/3 बहुमत सहितको समर्थनमा कम्युनिस्ट पार्टीले सरकारको नेतृत्व गरिरहेका बेला भएका कारण पनि यो भ्रमणले बहुआयामिक अर्थ बोकेको छ। प्रधानमन्त्री ओलीले चीन भ्रमणका क्रममा केही महत्त्वपूर्ण सम्झौताहरू गरेका छन्। 6 दिने भ्रमणका लागि चीन गएका प्रधानमन्त्रीले भ्रमणको तेस्रो दिन अर्थात् बिहिबार चीन पक्षसँग विभिन्न विषयमा सम्झौता गरेका छन्। प्रधानमन्त्री ओली र चिनिया समकक्षी ली खछ्याङ बीच ग्रेट हल अफ पिपलमा भएको प्रतिनिधिमण्डल स्तरीय वार्तामा रेलमार्ग निर्माण लगायतका विषयमा सम्झौता भएको हो। दुई देशबीच रेलमार्ग निर्माणमा सहयोग परियोजना सम्बन्धी द्विपक्षीय सम्झौतामा हस्ताक्षर भएको छ। त्यस्तै चीनले 3 वर्षदेखि बन्द रहेको सिन्धुपाल्चोकको तातोपानी नाका खोल्न सहमति जनाएको छ। त्यस्तै नेपालको कार्गो यातायातका लागि चीनको स्वशासित क्षेत्र तिब्बतको राजमार्ग प्रयोग गर्ने सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर भएको छ। नेपालको राष्ट्रिय योजना आयोग र चीनको राष्ट्रिय विकास र सुधार आयोग बीच उत्पादन क्षमता सम्बन्धी लगानी र सहयोग सम्बन्धी सम्झौतामा हस्ताक्षर भएको छ। त्यस्तै दुई देशबीच नेपालको ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालय र चीनको राष्ट्रिय ऊर्जा प्रशासन बीच नेपालमा ऊर्जा सहकार्य गर्ने विषयमा सहमति भएको छ। नेपाल र चीन सरकार बीच आर्थिक र प्राविधिक सहकार्य तथा मानव स्रोत सहकार्य गर्ने अलग अलग सम्झौता पनि भएको छ। नुवाकोट दरबार क्षेत्रमा भूकम्प पछिको पुनर्निर्माण तथा रसुवा, दोलखा र सिन्धुपाल्चोकका सार्वजनिक विद्यालय सुदृढीकरण परियोजनामा पनि सहयोग आदान प्रदान गर्ने सम्झौता भएको छ। सम्झौता र भेटवार्ता अघि चीनमा प्रधानमन्त्री ओलीलाई गार्ड अफ अनर दिइएको थियो। यसअघि प्रधानमन्त्री ओलीले चीन communist party national people Congress स्थायी समितिका सदस्य ली चानसुङसँग भेटवार्ता गरेका थिए। बिहिबारै उनले चाइना कम्युनिस्ट पार्टी CPC केन्द्रीय समितिको कार्यालयमा रहेको संग्रहालयको अवलोकन र नेपाल चीन मैत्रीपूर्ण दौड प्रतियोगिताको उद्घाटन गरेका थिए। यसअघि भ्रमणको दोस्रो दिन अर्थात् बुधबार प्रधानमन्त्री केपी शर्मा ओलीको उपस्थितिमा नेपाल र चीनका सरकारी तथा निजी कम्पनी बीच ऊर्जा, जलस्रोत, सिमेन्ट र फलफूल उद्योग स्थापनामा संयुक्त लगानी गर्ने सम्बन्धी सम्झौता भएको छ। चीनको राजधानी बेइजिङ स्थित नेपाली दूतावासमा आयोजित एक समारोहमा विभिन्न 9 परियोजना निर्माणमा दुई देशले सहकार्य गर्ने सम्झौता भएको हो। दुई देशका अधिकारीहरू बीच सम्झौता भएका परियोजनाहरू।
600 मेगावाट क्षमताको माथिल्लो मर्स्याङदी 2 जलविद्युत आयोजना निर्माण गर्ने, 164 मेगावाट क्षमताको काली गण्डकी जलविद्युत आयोजना निर्माण गर्ने, 75 मेगावाट क्षमताको त्रिशुली गल्छी जलविद्युत आयोजना निर्माण गर्ने, 40 मेगावाट क्षमताको सिउरी न्यादी जलविद्युत आयोजना निर्माण गर्ने, दैनिक 3000 मेट्रिक टन सिमेन्ट उत्पादन गर्ने उद्योग स्थापना गर्ने, फलफूल प्रशोधन उद्योग स्थापना गर्ने, नेपाली पस्मिना चीनले खरिद गर्ने, पूर्वी तराईको सिंचाई प्रणाली व्यवस्थित गर्न चीनले सहयोग गर्ने, रसुवा गढी केरुङ प्रसारण लाइन निर्माण गर्ने। सम्झौतापछि लगानीकर्ताहरूलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले नेपालमा लगानी मैत्री वातावरण बनेको दावी गरे। यससँगै बुधबार नै प्रधानमन्त्री ओलीले चिनिया राष्ट्रपति सी जिनपिङसँग भेटवार्ता गरे। बेइजिङ स्थित ग्रेट हल अफ the पिपुलमा भएको भेटवार्ताका क्रममा चिनिया राष्ट्रपति सीले सीमा वारपार रेल सञ्चालनको नेपाली चाहनालाई पूरा गर्ने प्रतिबद्धता व्यक्त गरे। उनले भने, हामीले दुई देशबीच कूटनीतिक सम्बन्ध स्थापित गरेदेखि नै शान्तिपूर्ण सहअस्तित्वको पञ्चशीलको सिद्धान्त अनुरूप दुवै देशलाई लाभ हुने मुद्दाहरू अगाडि बढाउँदै आएका छौँ। नेपालले आफ्नो राष्ट्रिय स्वतन्त्रता, सार्वभौमिकता र भौगोलिक अखण्डताका पक्षमा चाल्ने कुनै पनि प्रयत्नलाई चीनले सदैव समर्थन गर्दै आएको छ। आफ्नो सामाजिक प्रणाली एवं विकासको मार्ग आफ्नो राष्ट्रिय परिवेश अनुरूप आफै तय गर्ने नेपालको प्रयासप्रति चीनको पूर्ण समर्थन छ। एक चीन नीतिप्रति नेपालले प्रतिबद्धता जनाउँदै आएको र आफ्नो भूमिबाट कुनै पनि किसिमको चीन विरोधी गतिविधि हुन नदिएकोमा चीन नेपालप्रति आभार प्रकट गर्दछ। नेपालले यस वर्ष नयाँ संविधान अन्तर्गतका चुनावहरू सफलतापूर्वक सम्पन्न गरेर नयाँ सरकार बनाएकामा चीन खुसी छ। अब नेपालको विकास र समृद्धिका निम्ति आन्तरिक परिवेश परिपक्व भएको छ, त्यसमा चीनले सघाउनेछ। चिनिया कम्युनिस्ट पार्टीको 19औं नेसनल कङ्ग्रेस सफलतापूर्वक सम्पन्न भएको र त्यसले पार्टी एवं राज्यका लागि नयाँ नेतृत्व चयन गरेको छ। नेपालमा पनि नयाँ सरकार बनेको छ। यो नयाँ विकासका सम्भावनाहरूका निम्ति एउटा ऐतिहासिक प्रस्थान बिन्दु हो। यसरी चिनिया राष्ट्रपतिले हुन् या प्रधानमन्त्रीले नेपालको समृद्धिका लागि आफूहरू सहयोगी बन्न तयार भएको अभिव्यक्ति दिएका छन् र नेपालसँग भएका सम्झौताहरूलाई सकारात्मक ठानेका छन्। तर नेपालमा भने यस विषयमा विभिन्न तर्कसँगै टिप्पणी भइरहेको छ। प्रधानमन्त्री ओलीले चीन भ्रमणका क्रममा गरेका सम्झौताहरूलाई कतिपयले अति महत्त्वपूर्ण भनेका छन् भने कतिले औसत भनेर टिप्पणी गरेका छन्।
नेपालले trans Himalayan multi dimensional connectivity नेटवर्कको खाकाभित्र रहेर आफ्नो पूर्वाधार विकासमा सघाउन चिनिया पक्षलाई आग्रह गरेको थियो। चीनले अगाडि सारेको बेल्ट एन्ड रोड इनिसिएटिभ BRI को परिपूरकका रूपमा अगाडि सारिएको यो नेटवर्क अन्तर्गत नेपाली परियोजनामा सघाउन चीन तयार भएको हो। यस्तै व्यग्र प्रतीक्षा गरिएको चिनिया राष्ट्रपति सीको नेपाल भ्रमणमा पनि बेजिङ सहमति भएको दावी गरिएको छ। हामी कूटनीतिक माध्यमबाट दुवै पक्षलाई अनुकूल हुने समय तय गरेर भ्रमणको तयारी अगाडि बढाउनेछौँ, बेजिङमै रहेका परराष्ट्र मन्त्री प्रदीप गेवालीले भनेका छन्। चिनिया राष्ट्रपति र चिनिया रेल ढिलो चाँडो नेपाल आउने निश्चित प्राय हुनु नै प्रधानमन्त्री ओलीको उत्तर यात्राको मुख्य उपलब्धि हो। अघिल्लो पटक प्रधानमन्त्रीका रूपमा चीन जाँदा व्यापार र पारवहन सन्धि गरेर भारततर्फको निर्भरता कम गर्ने बाटो खोलेका प्रधानमन्त्री ओलीले आफ्नै कार्यकालमा रेल योजनालाई कागजी प्रक्रियाबाट कार्यान्वयनको चरणमा ल्याउन सक्छन् सक्दैनन्, त्यसमा सबैभन्दा बढी संशय छ। यसबारे थप चर्चा गर्नेछौँ, तर ब्रेकपछि। चिनिया राष्ट्रपति सीले नेपालले प्राथमिकता दिएको क्षेत्रमा चीनले सघाउने बाचा गरेको दोस्रो दिन भएका सम्झौता र समझदारी कार्यान्वयन कसरी अगाडि बढ्छ भन्ने नै सबैभन्दा चासोको विषय हो। किनकि नेपाल चीन सम्बन्धमा भारत फ्याक्टरले दृश्य अदृश्य काम गर्दै आएको छ, गर्ने नै छ।
नेपालले अन्य देशसँग घनिष्ठ सम्बन्ध राख्दा त्यसमा चीनलाई कुनै समस्या हुँदैन र नेपालले चीनसँग राख्ने घनिष्ठ सम्बन्धबाट पनि अरू कोही चिन्तित हुनु पर्दैन, राष्ट्रपति सीले त भनेका छन्। तर यसबारे भारतको प्रतिक्रिया आएको छैन। भएका सहमति र सम्झौता कार्यान्वयन कसरी होला भन्ने आम चासो र चिन्ता छ र एकैछिन त्यसमा केन्द्रित हौं।
प्रधानमन्त्री केपी शर्मा ओलीले चीन भ्रमणका क्रममा जुन सम्झौता गरे त्यसले मुलुकको समृद्धिका लागि दूरगामी प्रभाव पार्ने निश्चित छ। मूलत पूर्वाधार विकासका क्षेत्रमा भएका सम्झौताहरूले नेपालको विकासमा टेवा पुग्ने अपेक्षा गरिएको छ। तर कतिपयले भने प्रधानमन्त्रीको चीन भ्रमणबाट औसतभन्दा माथि केही उपलब्धि नभएको तर्क गरिरहेका छन्। दुई देशबीच भएका सम्झौता मध्ये रेलमार्ग निर्माण, विद्युत प्रसारण लाइन निर्माण लगायतका विषयले बढी चर्चा पाएको छ। चिनिया रेल नेपाल ल्याउने सवाल आफैमा राम्रो भए पनि प्रक्रियाबारे भने सम्झौता मौन प्राय रहनुले धेरै अपेक्षा गर्ने स्थिति नभएको जानकारहरूको टिप्पणी छ। अरू कुरा छाडेर रेललाई मात्रै केन्द्रमा राख्ने हो भने पनि त्यो निकै चुनौतीपूर्ण रहेको धेरैको बुझाइ छ। तर नेपाल चीन विद्युत प्रसारण लाइन निर्माणका लागि भौगोलिक जटिलता बाधक नहुने तर्क गर्छन् चीन मामिलाका जानकार प्रमोद जायसवाल।
नेपाल र चीन रेलवे भनेको सबभन्दा ठुलो महत्त्वाकांक्षी प्रोजेक्ट हो। चाइनाले धेरैचोटि उठाउँदै आएको छ र नेपालले पनि त्यसलाई एकदम ठुलो प्रोजेक्टको रूपमा हेरेको छ। तर धेरै कुराहरू अहिले गर्न बाँकी छ, जसमा चाहिँ तपाईँले भने जस्तै कसले लगानी गर्ने, यदि नेपालले गर्ने हो भने कति गर्ने, कुन पर्सेन्ट, टाइम फ्रेम के हो, कति टाइममा बनाउने, त्यो कुराहरू चाहिँ सबै क्लियर नहुँदा चाहिँ अलिकति त्यसको बारेमा ठ्याक्क भनिहाल्न मिल्दैन। तर म आशावादी छु कि नेपाल र चाइनाको रेलवे प्रोजेक्ट चाहिँ छिट्टै कार्यान्वयन हुन्छ होला, किनभने दुवै सरकार चाहिँ त्यसमा धेरै कुराहरू धेरै अगाडि बढाइसकेको छ। नेपालको अर्थव्यवस्था हेर्दा चाहिँ हामी एउटा बाटोघाटो पनि हामी डोनरको सपोर्टमा बनाउने सिचुएसन भएको हुँदा चाहिँ हाम्रो क्षमता छैन। त्यसैले त्यसमा चाहिँ चाइनाको जबसम्म ठुलो ग्रान्टको रूपमा आउँदैन, त्यसमा ठुलो अथवा धेरै सस्तो लोनको रूपमा आउँदैन, तबसम्म त्यो सम्भावना एकदम कम छ। चीन र नेपालले चाहिँ लगभग 900 मेगावाटको विद्युत परियोजना हिजो मात्र साइन गरेको हो र चाइनाले पनि धेरै विद्युतहरू नेपालमा प्रड्युस गर्ने उसको इन्ट्रेस्ट छ र त्यो सिचुएसनमा चाहिँ उसलाई चाहिँ ट्रान्समिसन लाइनको एकदम जरुरी पर्छ। र आज टेक्नोलोजीले धेरै फड्को मारिसक्यो, धेरै धेरै नयाँ खालको टेक्नोलोजी आइसक्यो र चाइनामा त्यो प्रविधिहरू आइसकेको छ। र त्यसलाई तपाईँले जुन भन्नु पऱ्यो वेदरको कुरा, त्यसलाई मध्यनजर राखेर त्यो खालको सिस्टमहरू ल्याउँछन् होला। ल हिउँको बेला सपोज नभए पनि अरू महिना चाहिँ हामी त्यो ट्रान्समिसन लाइनहरू युज गर्न सक्छौँ, किनभने नेपालमा विद्युतको उत्पादन बढी हुने भनेको वर्षा सिजनमा हो, त्यसैले त्यो बेला त हामी उत्पादन गर्न सक्छौँ। त्यसैले त्यो हुने प्रबल सम्भावना छ।
कुनै पनि दुई देशबीच कुनै पनि विषयमा सम्झौता हुनु आफैमा महत्त्वपूर्ण कुरा त हो नै, तर त्यो भन्दा महत्त्वपूर्ण कुरा भएका सम्झौता कार्यान्वयनको विषय हो। चीनसँग भएका सम्झौता कार्यान्वयनको नजिरलाई हेर्ने हो भने अहिले नेपाली खुसी हुनै पर्ने कुनै ठूलो कारण छैन, किनकि यसअघि भएका थुप्रै सम्झौताहरू कार्यान्वयनमा आएका छैनन्। खास गरी पूर्वाधार विकासमा चिनिया पक्षले जिम्मा लिएका थुप्रै आयोजनाहरू अहिले अलपत्र अवस्थामा छन्। तर सम्झौता कार्यान्वयनका मामलामा नेपाल पक्षकै बढी कमजोरी भएको देख्छन् जायसवाल।
पहिला धेरै सम्झौताहरू गरे पनि कार्यान्वयन भएन। त्यो एउटा मुख्य रिजन के थियो भने तपाईँको नेपालमा स्थिर सरकार रहेन, 5 महिना, 6 महिना, 8 महिना, 10 महिनामा सरकार खस्थ्यो। अहिले त्यो सम्भावना छैन। अहिले तपाईँको एउटा स्थिर सरकार बनेको छ, 2 वर्ष संविधानले नै तोकेको छ र एउटै पार्टी चाहिँ त्यत्रो ठुलो बहुमत ल्याएको सिचुएसनमा चाहिँ 5 वर्ष जाने प्रबल सम्भावना छ। त्यसले गर्दा अहिले गरिएको एग्रिमेन्टहरू चाहिँ इम्प्लिमेन्ट होला भन्ने म आशावादी छु। र हजुरले भन्नुभयो थियो के गर्नुपर्छ, मलाई लाग्छ त्यही हो। नेपालले चाहिँ जति पनि एग्रिमेन्ट गर्छ त्यसलाई बिस्तारै छिमेकीहरूसँग पुस गरेर त्यसलाई समयमा कार्यान्वयन गराउने, लगानीको वातावरण बनाइदिने, त्योहरू गऱ्यो भने त्यो परियोजनाहरू सफल हुन्छन्।
अघिल्लो पटक प्रधानमन्त्री भएको समयमा चीन भ्रमणमा जाँदा पनि विभिन्न सम्झौताहरू नभएका होइनन्, तर कार्यान्वयन पक्ष भने निकै कमजोर देखियो। र प्रधानमन्त्री केपी शर्मा ओलीले यो पटकको चीन भ्रमणका क्रममा नेपाल र चीनबीच भएका केही सीमा विवादका विषयमा कुरा उठाउन सकेनन्। लिपुलेक लगायत सीमा सम्बन्धी विवादका विषयमा कुरा समेत नउठ्नु दुखद भएको बुझाइ छ सीमाविद बुद्धिनारायण श्रेष्ठको।
हाम्रो दोलखा जिल्लाको लामाबगर क्षेत्रको उत्तरमा लाप्ची गाउँ छ। लाप्ची गाउँ भन्ने पनि त्यसको पनि उत्तरमा अब नेपाल र चीनको बिचमा सीमा चिन्ह नम्बर 57 स्थापना गरिएको थियो कोर्लाङ पारीको टिप्पा भन्ने ठाउँमा। र त्यो 57 नम्बरको सीमा चिन्ह को ठाउँमा गाडिएको रहेछ, स्थापना गरिएको रहेछ भनेर नेपालले प्रतिरोध गरिराखेको छ। र चीनले चाहिँ के भन्छ भने यो सन् 1962मै गाडिए स्थापना गरेको सीमा चिन्ह हो भनेर भन्छ। नेपालले चाहिँ यो सीमा चिन्हले हाम्रो 6 हेक्टर, लगभग 6 हेक्टर जमिन चाहिँ हाम्रो चीनतर्फ पर्न आएको छ भनेर यो सानो विवाद भएको छ है।
जे होस्, पूर्वाधार विकासका क्षेत्रमा नेपाल र चीन बीच भएका सम्झौताहरू दूरगामी प्रभाव पार्ने किसिमका छन्। नेपालले दुई छिमेकी मुलुक चीन र भारतसँग सन्तुलित सम्बन्ध कायम गर्दै मुलुकलाई समृद्धिको दिशामा अघि बढाउन सक्नुपर्छ। त्यसका लागि प्रधानमन्त्री ओलीको चीन भ्रमण सार्थक हुने जनअपेक्षा छ।
भारत फ्याक्टरकै कारण विगतका सम्झौता र सहमति कार्यान्वयनमा नेपाल नै सक्रिय नभएको मौन गुनासो गर्दै आएको चीनलाई नेपालले पनि स्पष्ट योजना प्रस्तुत गर्न सकेको थिएन। तर यस पटक सरकार सहित निज स्तरमा योजना नै उल्लेख गरेर महत्त्वपूर्ण सहमति भएका छन्, जसको कार्यान्वयनमा नेपाली पक्षकै सक्रियता बढी जरुरी हुनेछ। तर प्रधानमन्त्री ओलीको अर्थात् नेपालको एकल सक्रियताले मात्रै उदयमान दुई छिमेकीबाट हामीले पर्याप्त लाभ लिन सक्ने परिस्थिति भने निर्माण भइसकेको छैन। नेपालको विकासमा भारतले व्यक्त गरेका प्रतिबद्धता होस् वा चीनले व्यक्त गरेका प्रतिबद्धता, कार्यान्वयनमा महत्त्वपूर्ण पाटो हो बेजिङ र दिल्ली बीचको सुसम्बन्ध। यदि बेजिङ र नयाँ दिल्ली बीच सम्बन्ध सुधार भए नेपालसँगको त्रिदेशीय सहकार्य बढ्नेछ र नेपालको समृद्धि सपना सार्थकतातर्फ लम्कने पनि छ। होइन भने नेपालले दुवैतर्फबाट प्रतिबद्धताको ओइरो मात्र थापिरहनु पर्ने खतरा बढी देखिन्छ। हवस् त आजलाई यति नै। भोलि अर्को सन्दर्भका साथ प्रस्तुत हुनेछौँ। आजलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।